जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। सधैँ झैँ यस 2075 सालमा पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले हामीहरूलाई दशैंको शुभ मुहूर्त यानि कि शुभ साइत हामीहरूलाई दिइसकेको छ। कति बजी टीका लाउँदा अत्यन्त शुभ हुन्छ र साथसाथै जमरा राख्ने शुभ मितिहरू सम्पूर्ण म यस भिडियोमा तपाईहरुलाई बताउने छु। त्यसै कारण भिडियो छोटो छ, स्किप नगरिकन अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम यस 2075 सालमा असोजको 24 गते बुधबार यानि कि 10 अक्टोबरका दिन बिहान जमरा राखिन्छ। जमरा राख्नको लागि अत्यन्त शुभ साइत रहेको छ 7:15। बिहान सबेरै उठेर स्नान गरेर आफ्नो नित्य पूजा गरेर शुद्ध स्थानबाट माटो ल्याएर मृतिका ल्याएर भगवानका ठाउँ छेउमा माटोलाई बिछाएर या त टपरामा माटो राखेर अघिल्लै दिन भिजाएको जमरा छिटो उम्रिनका लागि जहाँसम्म प्रयोग गर्ने चलन छ र यसरी जमरा राखिन्छ। र त्यसरी जमरा राखिसके पछाडि त्यस जमरा राखेको माटोको बीचमा एउटा घडा राखेर त्यहाँमाथि आँप बर पिपलको पत्ता मिलेसम्म राखेर त्यहाँ यसो पूजा गर्ने चलन पनि छ। त्यही माता दुर्गाको नजिकै तस्बिर राखेर पूजा गर्ने परम्परा पनि रहिआएको छ र बिहान 7:15 जमरा राख्नु अत्यन्त उचित रहेको छ। त्यो पछाडि आउँछ असोजको 31 गते बुधबार यानि कि 17 अक्टोबर, यस दिन महाअष्टमी परेको छ। साथै कार्तिकको 1 गते बिहिबार महानवमी पर्न गएको छ। दशैंको टीका जहिले दशमीमा पर्ने गर्दछ, विशेष गरी श्रवण नक्षत्रमा पर्नु पर्ने हो टीका अत्यन्त शुभ राम्राका लागि। तर यसपालि हामीहरूले श्रवण नक्षत्र पाएका छैनौँ, धनिष्ठा नक्षत्रमा गएर हामी टीका लगाउँदैछौँ। कार्तिकको 2 गते शुक्रबार यानि कि 19 अक्टोबरका दिन हामी टीका माता दुर्गाको प्रसाद मानेर ग्रहण गर्नेछौँ। र टीका त जतिखेर लाए पनि हुन्छ, दिनभरि लगाए पनि हुन्छ, तर विशेष गरी टीकाको लागि शुभ साइत भनेको बिहानको 9:51 अत्यन्त राम्रो रहेको छ, अत्यन्त शुभ रहेको छ। 9:51 आफूभन्दा अग्रज बुवा, आमा, दाजु, भाउजू या त हजुरबुवा हजुरआमाबाट टीका ग्रहण गर्नाले, आशीर्वाद लिनाले उहाँहरूले दिएको दशैंको आशीर्वाद अत्यन्त फलदायक रहेको भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। आयु द्रोण सुते भनेर हामी टीका लगाउँछौँ मित्रवर्ग। यस श्लोकको अर्थ के हो मैले अवश्य पनि भिडियो मार्फत जानकारी गराइसकेको छु। भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा या त कमेन्टमा लिङ्क दिएको छु, अवश्य पनि हेर्नुहोला। किन भनिन्छ आयु द्रोण सुते भनेर, किन टीका लगाइन्छ, सम्पूर्ण मैले विश्लेषण गरेको छु। त्यस्तै कार्तिकको 6 गते यानि कि मङ्गलबार 23 अक्टोबरका दिन हामी जमराको विसर्जन गर्छौँ र यसरी यस सालको यानि कि 2075 सालको हामी विजयादशमी मनाउने भएका छौँ धुमधामसँग। मैले विशेष बीचका दिनहरूको त्यति उल्लेख गरिनँ, किन भन्दाखेरि मुख्य मुख्य दिन यिनै हुन्। हुन त सबै नवै दिन हाम्रा लागि मुख्य हुन्। नवै दिनसम्म हामी चण्डी पाठ गरेर, माता दुर्गाको आराधना गरेर, माता दुर्गाको भजन गरेर, कीर्तन गरेर हामी बस्छौँ। तर विशेष भनेको हाम्रो दशमीका दिन जब हामी रातो टीका जमरा कानमा सिउरेर हामी हिँड्न पाउँछौँ तब मात्र हामीहरूलाई दशैं आए जस्तो लाग्छ। त्यही भएर मैले विशेष दिनहरूलाई भिडियो लामो नहोस् भन्नका निमित्त विशेष दिनलाई कभर गरेको हुँ। यस 2075 सालको दशैं तपाईहरुलाई अत्यन्त शुभकामना भन्दै, म त अमेरिकैमा छु, नेपाल जस्तो दशैं त यहाँ के आउँथ्यो र, तर पनि अत्यन्त हाम्रो पनि घर परिवारमा उल्लासका साथ हामी पनि दशैं मनाउनेछौँ। तपाईहरुको प्रेम मैले पाउने नै छु। कमेन्ट मार्फत अवश्य पनि कुन देशबाट हेर्दै हुनुहुन्छ र दशैं कसरी मनाउन आँट्दै हुनुहुन्छ अवश्य कमेन्ट मार्फत जानकारी गराइदिनु होला। तपाईको प्रेम, तपाईका कमेन्टले मैले पनि दशैं मनाएँ भन्ने म पनि सोच्नेछु। यति भन्दै दशैंको फेरि फेरि पनि अत्यन्त बडा दशैंको शुभकामना दिँदै म पण्डित मोहनानन्द घिमिरे आजको यस छोटो बसाइबाट बिदा माग्न चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।